चर्चित नायिका नम्रता श्रेष्ठले आफ्नो 33औं जन्मदिन र चलचित्र जायराको पोस्टर रिलिज कार्यक्रम एकै दिन पारेर आज भर्खरै मनाएकी छिन्। उक्त चलचित्रमा नम्रता श्रेष्ठ, अनुप विक्रम शाही र सृजना रेग्मीको मुख्य भूमिका रहेको बताइएको छ। उक्त जन्मदिन सेलिब्रेसनको अवसरमा नम्रता श्रेष्ठ, अनुप विक्रम लगायतले पत्रकारहरूसँग महत्त्वपूर्ण कुराकानी गर्नुभएको छ। उक्त कुराकानी हेर्न यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु पर्नेछ र नम्रता र अनुप विक्रमका फ्यानहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनुहोला।
हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिजपछि अनि गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। यहाँ तिनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
डेब्यू गर्दाका अनुभवहरू सुनाइदिनु हुन अनुरोध गर्छु। पालै पालो सृजनाजीबाट सुरु गर्छु। केक रेडी हुँदै गर्दा यो समयको सदुपयोग पनि हो।
केक त आइसक्यो, तर पनि म छोटकरीमा भनिदिइहाल्छु। मेरो लागि चाहिँ एकदमै एक्साइटिङ, एकदमै रमाइलो टाइम भयो जाइराको सुटिङ, अनि खतरा ट्रेनिङ पनि धेरै गर्नु परेको थियो।
यो बेलाको फोटो निकै राम्रो आउँछ, यसकारण मैले भनेको छु यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक, उहाँलाई पनि कलाकारहरूले केक खुवाउनु हुनेछ र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ। डाक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ, यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले केक लिइसक्नु भएको छ। अब यसपछि हामीले सँगसँगै सबैजनाले खाना खानेछौँ।
नम्रताजी, सानोमा स्कुल जाँदाखेरि होइन, यहाँ छु म बिचमा।
कहाँ? हजुर।
सानोमा स्कुल जाँदाखेरि साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन, अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि चाहिँ आफ्नै फ्रेटर्निटीको साथीहरूसँग परेको छ कि छैन?
हजुर। यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न। अनि तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you.
आज पहिलो विस कसले गर्नु भएको थियो तपाईँलाई गए राति 12 बजे?
11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी के थपिदिनुहोस् न, आउनुहोस् न, थपिदिनुहोस् न त्यसमा। तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो।
अब ह्याप्पी बर्थडे भनेर विस के भनेर विस गर्नु? हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's it, के भने
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु है, डिरेक्टरले चाहिँ लाउनु भएको छैन, खास के होला कारण
हजुर हजुर, यो डिरेक्टर साहबलाई दिउँ अनुप सर, के मैले भन्नुपर्ने यो?
भन्नु पऱ्यो नि? यो व्हाइट ड्रेसमा हुनुहुन्छ किन?
हजुर हजुर हजुर, होइन मेरो त जहिले पनि व्हाइट फेभरेट हो, तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो, सो एउटा ड्रेस कोडको हिसाबले पनि निकालियो र एउटा प्रमोसनको हिसाबले पनि।
हाफ छुट्टी दिन, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन होइन होइन, त्यस्तो होइन। Thank you.
नम्रताजी प्लिज, एकदम राम्रो देखिनु भएको छ ड्रेसमा।
Thank you. यो कासाको लुगा हो भनिदिइहालौँ।
उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अघि एमसीले भन्नुभएको थियो है, लेडिजको उमेर नसोध्नु भन्छन्, के भन्नु?
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ। Thank you.
साथीहरू, अरू केही प्रश्न छ यहाँहरूलाई?
मेरो छ
जीवनजीले राख्नु नि।
मनिषजीले प्रश्न गर्दै हुनुहुन्छ।
नम्रताजी, तपाईँले योभन्दा अगाडि पनि एउटा फिल्म बनाउनु भएको थियो, सायद हरर फिल्म थियो सायद।
हजुर हजुर हजुर
यसमा तपाईँ आफै लगानी गर्नुभएको छ, तपाईँको आफ्नै प्रोडक्सन हाउस, आफ्नै लागि चाहिँ किन लगानी गर्नुभयो?
हजुर हजुर हजुर।
आफ्नै लागि चाहिँ किन लगानी गर्नुभयो वा अरूले लगानी गर्न सक्थ्यो होला नि तपाईँमाथि?
यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त शैली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो कि। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you.
तपाईँले करियरको सबैभन्दा चुनौतीपूर्ण भूमिका निभाएको छु भन्ने लाग्छ?
फेरि सुनेन।
करियरको सबैभन्दा चुनौतीपूर्ण भूमिका निभाएको छु जस्तो लाग्छ?
मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट हो, ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु।
लभर गर्लको छवि मेट्न सक्छ?
अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छौँ।
आज बर्थडे, सबै बर्थडेको बेला चाहिँ सधैँ एउटा प्रश्न आउँछ क्या अविवाहितलाई बढी, विवाहित कहिले हुने भनेर।
हजुर, अहिले मेरो त्यो सोचै छैन होइन। फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छुइनँ। जतिखेर सोच्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.
Thank you. अब अर्को
मलाई एकदमै सजिलो भयो, उहाँले आफैले भन्नुभयो यो 33औँ जन्मदिन हो। मलाई अप्ठ्यारो लागेको थियो। अघि अनुपजीले भनिहाल्नुभयो महिलालाई उमेर नसोध्नु, पुरुषलाई तलब नसोध्नु भन्छन् होइन, त्यस कारणले मैले सोधेको थिइनँ र उहाँले आफै भनेपछि एकदमै सजिलो भएको छ हामी सबैलाई लेख्नको लागि पनि। उहाँले 33औँ वसन्त पार गर्नुभएको छ, प्रवेश गर्नुभएको छ या पार गर्नुभएको छ? प्रवेश गर्नुभएको छ, 32औँ वसन्त पार गर्नुभएको छ। यो बिचमा उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गर्नुभयो र लगभग ती सबै चलचित्रहरूले कतिले व्यापारिक सफलता प्राप्त गरे, कतिले प्राप्त गरेनन्, तर उहाँले आफ्नो अभिनयबाट चाहिँ कहिल्यै पनि नराम्रो कुरा उहाँले सुन्नु परेन। जहिले सुरुको चलचित्रदेखि अहिलेसम्म जाइरासम्म आइपुग्दा तपाईँले टिजर देखिसक्नु भएको छ, अभिनयको तारिफ भइरहेको छ। अहिलेसम्म उहाँले नराम्रो यो सुन्नु परेको छैन कि अभिनय उहाँले कमजोर गर्नुभयो। पक्कै पनि नेपाली चलचित्र उद्योगका लागि एक विशिष्ट नायिका यहाँलाई हार्दिक मङ्गलमय शुभकामना आगामी दिनमा पनि। र अब टिमबाट बर्थडे विस गर्छौँ। सबैभन्दा पहिला निर्देशकज्यूले कसरी उहाँलाई जन्मदिनको शुभकामना दिनुहुन्छ, त्यसपछि क्रमशः हामीले अघि थोरै मात्रै भन्नुभयो, अब चाहिँ औपचारिक रूपमा बर्थडे विस गर्नुहुनेछ।
Namrata, happy birthday to you.
तपाईँको आगामी दिनहरूमा पनि तपाईँ बेस्ट अफ लक, सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर जायरा टिमबाट।
यो के इन्डिभिजुअल भन्नुपर्ने हो यहाँ? यो त कस्तो भनेर, यो त
Wish you happy birthday, Namrata, and always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here. And तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. So I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भने, किनभने हरेक इन्टरभ्यूमा I been हुन्छ नि प्रेजिङ यु, अब यो सपोर्ट, यो हेल्प, जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ यति भन्ने यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छौँ। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you.